सम्पूर्णमा नमस्कार। श्री स्वस्थानी व्रत कथा सुरु हुँदैछ। कस्तो छ श्री स्वस्थानी व्रत कथाको महिमा र कसरी पूजा ध्यान आरती गर्नुपर्दछ भन्ने जानकारी लिएर तपाईहरूमाझ उपस्थित भइसकेका छौँ। हरेक वर्ष पुष शुक्ल पूर्णिमादेखि माघ शुक्ल पूर्णिमासम्म एक महिना विधिपूर्वक गरिने स्वस्थानी व्रत एवं माघ स्नान आजदेखि सुरु भएको छ। पुष शुक्ल पूर्णिमादेखि माघ शुक्ल पूर्णिमासम्म एक महिना स्वस्थानी व्रत र माघ स्नान गरिन्छ। पुष शुक्ल चतुर्दशीको दिन हात गोडाका नङ काटी स्नान गरी शुद्ध वस्त्र पहिरिएर यसको सुरुवात गर्ने गरिन्छ। बिहान माघ स्नान गरी नित्य मध्याह्नकालमा महादेवको पूजा गरिन्छ। बेलुकी स्कन्द पुराणको केदारखण्ड अन्तर्गत माघ महात्म्यको कुमार अगस्त्य बीचको संवाद भएको श्री स्वस्थानी व्रतकथा सुन्ने र सुनाउने परम्परा रहेको छ। एक महिनासम्म यो विधिबाट व्रत गरी माघ शुक्ल पूर्णिमाका दिन 108 जनै, 108 सुपारी, 108 पान, 108 फूल, 108 रोटी, 108 अक्षता, विभिन्न थरीका फलफूल, धूपबत्ती, नैवेद्य, श्रीखण्ड, रक्तचन्दन, सिन्दुर, वस्त्र भेटी चढाएर व्रतको कामना पूर्ण होस् भनी भगवतीलाई अर्घ दिइन्छ। काठमाडौँको साँखुमा रहेको साली नदीमा पुष शुक्ल पूर्णिमादेखि एक महिनासम्म माघ स्नानसहित माधव नारायणको मेला लाग्ने गर्दछ। यस वर्ष पनि एक महिना लामो स्वस्थानी व्रत संयमले लिनेछन्। स्वस्थानी परमेश्वरीको विधिपूर्वक व्रत बस्नाले दिनहुँ गङ्गा स्नान नसके यो राम्रोसँग स्नान गरी मध्याह्नमा महादेव र स्वस्थानी परमेश्वरीको पूजा आराधना गर्नुपर्दछ र श्री स्वस्थानी व्रतकथाको महात्म्य सुन्नुपर्दछ। व्रतको अन्तिम दिन माघ शुक्ल पूर्णिमामा विशेष पूजा आराधना गरी अक्षता, फलफुल, नैवेद्य, जनै, पान, सुपारी लगायत 108 संख्या चढाउने परम्परा छ। यसरी विधिपूर्वक व्रत गर्नाले मनले चिताइएका सम्पूर्ण कुराहरू पूरा हुने विश्वास गरिएको छ। यो अवधिमा पाशुपत क्षेत्रस्थित गुह्येश्वरी, गौरीघाट, किरातेश्वर महादेवका मन्दिर व्रतालुको गन्तव्य बन्छ। यस्तै गोकर्ण साखु स्थित साली नदी लगायतका स्थानमा पनि व्रतालुहरूको घुइँचो हुन्छ। यसरी नै नेपालका विभिन्न तीर्थस्थलहरू, भगवान शिवजीका मन्दिरहरू र विभिन्न नदीहरू अथवा तलाउहरूमा बिहान स्नान गरेर व्रत बस्नेहरू मानिसहरू धेरै नै पाइन्छ। विधिपूर्वक व्रत बस्नाले र सुन्नाले विभिन्न चिताइएका सम्पूर्ण मनोआकांक्षाहरू पूरा हुने बताइएको छ। विधिपूर्वक व्रत नबस्नेले पनि बिहान वा साँझमा स्वस्थानी व्रतकथा वाचन तथा श्रवण गर्ने गर्दछन्। स्वस्थानी महिमा भएको 31 अध्यायको स्वस्थानी कथा नेपाली भाषामा सर्वसुलभ छ। पहिले पुराणद्वारबाट लिएको श्री स्वस्थानी कथा पछि नेपाली भाषामा अनुवाद गरिएको बताइन्छ। सत्ययुगमा पार्वतीले भगवान विष्णुको उपदेशमा स्वस्थानी व्रत बसेर महादेव पति पाएको उल्लेख छ। गोमा चन्द्रावती लगायत पात्रले स्वस्थानी व्रतको गरी आफूले इच्छा अनुसारको वरदान पाएको व्रत कथामा उल्लेख गरिएको छ। र हामीले भोलिबाट नै यस्तै यस्तै स्वस्थानी व्रतका सम्पूर्ण कथाहरू हामीले यसै युट्युब च्यानलमा अपलोड गर्नेछौँ र अरू अरू कथाहरू सुन्नको लागि हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब, लाइक, कमेन्ट, सेयर गर्न नभुल्नुहोला। हस्त धन्यवाद। तपाईँको दिन शुभ रहोस्।